दियो भाइले भन्नु एउटा किली त होइन, त्यही पनि।
खोलेर त्यहाँ हेर्नु न भाइ।
ए।
त्यही पनि खोल्नै सकिनँ।
यो खोल्न किन मान्दैन नि तपाईँले? के टुनामनी गरेको थियो क्या?
तेरो जस्तो मौसम पनि तेरो भयो।
ए।
जान्ने छ र पो हान्छ।
बल्ल बल्ल मन्दिर।
मुन्दर साग।
त्यति नभनिकन।
बुवाको बानी के भइसक्यो भने भाइ आएर छेउमा बसेपछि एकदम सम्पूर्ण पुग्ने हँसिलो, नत्र भोत्रे भोत्रे के हो, पहेँलो लाग्छ चर्को खाँदा।
त्यसो भए हामीले
गोर्याएर हिँड्छ।
भाइ नहुँदाखेरि बाउ बिरामी भएका जस्तै।
10 वर्षको अलि वरपर भताउनु मात्रै, नत्र के के गर्छ। ल उठ्यो।
यसरी पाल।
हुन्छ भत्ता आइन्जेलसम्म।
भत्ता नानीमा।
तर सरकारले एउटा कुरो गल्ती गर्यो नि, बुढापाकालाई भत्ता दिएर। बुढापाकाले सब चुरोट खाएर सिद्धाउनु भयो भत्ता जति।
ऊ बाला बाला भन्नु न।
सरकारको पैसा सही सदुपयोगै भएन कि।
उनीहरू हामीले दिएको चुरोट खान्छन्, उनीहरूले हामीलाई दिनुपर्ने ठाउँमा बुढो मान्छेले दिएको खान्छन्।
के भने?
हामीले दिएर उहाँ खाएर सिकेपछि पो हामीलाई दिनु।
यो भत्ता पैसा आएर बुढाहरूले एकदम चुरोट मात्रै खाने, अनि चुरोटमा सरकारको पैसा दुरुपयोग गरेर उडाएरै सिद्धाउने भयो कि। खासमा यसो क्यालकुलेसन गरेको मैले यी बुढाबाहरूलाई, ल, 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 हेर त यहाँ। अनि यो भत्ताको पैसा आज चाहिँ सबै चुरोट खाएर बाहरूले।
उनीहरू खाने मान्छे हेर, बुवा फोटो खिच्या।
यो सरकारले खासमा बाहरूलाई, यो चुरोट खानेहरूलाई पैसा नदिएकै राम्रो जस्तो लाग्छ।
तेरो मेरो भत्ता हराउनु भयो नि हो, फोटो खिच्नु।
अहिले हाम्रो दाजुभाइ हो नि त्यहाँको, त्यो जुन चलाउने त यिनीहरू त राखे त हो नि। उसलाई गएर भनिदियो भने ठिक्क पारे, बाले खानै पर्छ भन्छ उसले। बाढको बेला खानै पर्छ भन्छ उसले, तिमीहरूले भन्नु भने।
तर भत्ताको पैसा चुरोट खाएरै सके बाहरूले। अब
भत्ता नभए भए के हुन्थ्यो बा, भनिदिनु त।
भत्ता नदिए भए?
हामीसित छैन। ए।
हाम्रो सम्पत्ति हाम्रो।
अघि भने बेला भन्नु।
बमुरी त यो तान्ने चिज लर कतिलाई पालेको थियो। मोटाउनु तिन आकार।
चुरोट पाएपछि बाहरूलाई संसारको खुसी मिल्ने भनेपछि अब यो कस्तो चिज होला त, ल हेर्नु त।
दाजुभाइ एकवटा सड्काएर जाउँ।
ल हेर।
कति वर्ष भयो बा चुरोट खान थाले?
मैले? मैले धेरै भएको छैन।
मैले त आमा दुध छर्ने यति खाएको।
बाहरूलाई सकिँदैन, ल हेर्नु त यहाँ।
मैले 18 सालबाट छाडेर 62 सालबाट खाएको। 62 निद्रा नआएन, निद्रा आएपछि दानो पुग्यो।
ए, यो चुरोट खाएपछि निद्रा आउँछ बा?
आउँछ।
आम्मा।
यो चट्ट क्या, यसरी चट्ट माडो कि, यसो माडो माडो भनेर फ्रुइक्क तान तिन सर्कमा सकिन्छ पनि निद्रा भोक।
रेड लाग्छ भनेर। रेड लाग्यो। घाँटी पोल्छ।
बाहरूको जीवनको साथी नै चुरोट। हेर्नुहोस् त।
के के भइसक्यो त, कहाँ हो भनेर।
बाहरूको चुरोट ताने देख्दा तपाईँहरू दङ पर्नुभयो होला। उहाँहरू कोही होइन फेरि, मेरै बाहरू हो फेरि, हजुरबाहरू।
त्यो धुलो हाल्नुपर्छ, जहाँसुकै नपार्नुहोस्, यहाँ भोलि कालो हुन्छ।
दिनमा एक बट्टाले पुग्दैन बाहरूलाई चुरोट फेरि। अब यस्तो छ अवस्था, तैपनि नखानुहोस् भने
उहाँ पनि धेरै खानुहुन्न।
मामाहरू।
एक खिली चुरोट भएपछि उहाँलाई पनि दिनुपर्छ।
यहाँ त तिमीहरू भएर पो यो खिली बेचे, होइन मेरो 300 हुन्थ्यो।
आफ्नो पैसाले।
दर्शक, खासमा चुरोट खानुपर्छ भन्ने मान्यता चाहिँ होइन, तर बाहरूको यो चुरोट नै बिहान बेलुकाको साथी बनेको छ, रातको साथी बनेको छ, निन्द्राको साथी बनेको छ।
संसार फैलिँदैन।
हेर्नुहोस् त, यस्तो छ बाहरूको। बाहरूको यो खुसीमा अलिकति खुसी मिसाउन पाउँदा हामीलाई पनि आनन्द लाग्छ। तर के छ भने जिन्दगीको एउटा यत्रो वर्षको एउटा समय पार भयो।
अहिले मेरो हजुरबा लगभग 86-90 वर्ष पुगिसक्नु भएको छ। यतापट्टि बा पनि लगभग 80को हाराहारीमा पुग्न लागिसक्नुभयो।
92मा पुग्नुभयो।
तपाईँ 92, हजुरबाबु त 92। भनेपछि बाहरूको जिन्दगीको एउटा इतिहास त अचम्मै प्रकारको छ छनलाई, तर पनि यो चुरोटले बाहरूलाई बिहान बेलुका भुलाएको छ। अब यो सम्झना।
यसले के गर्छ थाहा छ? जाडो बुढो भएपछि तागत कमजोर भएपछि चिसो हुन्छ, यो खासी रनाउनुमा
ल हेर्नुहोस् त, अब यस्तो फाइदाको कुराहरू गर्नुहुन्छ बाहरूले, तर वास्तवमा चुरोट खाएर फाइदा चाहिँ हुँदैन। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, कसैले पनि सेवन नगर्नु होला। तर बाहरूलाई अब सकिएन, हेर्नुहोस्, बाहरूलाई अब हजुरबाहरूलाई मैले सकिनँ, सम्झाउन पनि सकिनँ, सरकारलाई पनि मैले सम्झाउन खोजेँ, किनभने यी बाहरूलाई भत्ता दिएर यो भत्ता पैसा सही सदुपयोग भएन,
ल
ज्ञानदारी खर्च
उहाँहरूले चुरोट खाएर यो बर्बाद बनाएको छ होइन।
भत्ता हराउन भत्ता हराउन।
त्यो भएर यो चुरोट खाने मान्छेलाई चाहिँ भत्ता नदिने हो कि भन्ने पनि कुरा हो। यी अब यहाँ दिदीहरूको फेरि
अझ मर भाउ
ल नमस्कार बाबु, हतार खै चिने।
चिन्नुभयो? चिन्नु भएन?
ल चुरोट चाहिँ कसैले नखानुहोस्, हामीले चुरोट खानुपर्छ भनेर मैले खिचेको चाहिँ होइन है।
नातिनी हो।
बालामा चुरोटको सर्गले सबै कुरा बिर्सक्यो हौ।
यहाँ यस्तो छ आज घरको चहल पहल यस्तो प्रकारको छ, ल हेर्नुहोस् त यहाँ। ल सम्धिन ढोगभेट पनि भयो उहाँहरूको, ल हेर्नुहोस्।
आएर।
ल।